जस्तो एनआरडी भनौँ न, पहिला आइडिया फुटबलै खेल्न आउँछ, अहिले टिम हेर्दाखेरि चाहिँ एकदम धेरै इन्भेस्ट गरेको देखिन्छ। पहिलाको देखिन्छ त्यो स्क्वाडमा अझै खेलाडीहरू थप्नु भएको छ। क्लबले चाहिँ कसरी अब लिगलाई अहिले तयार गरेको कि मोफसलको लागि मात्र हो?
अब मोफसलको लागि मात्र तयारी गर्दैछौँ भन्नु पनि मिल्दैन। अब हाम्रो यहाँको प्रेजेन्ट सिनारियो अब कस्तो छ सबैलाई थाहा छ होइन। अब किनभने अब ओभियसली हामी त एनी टाइम लिगको लागि त रेडी गरिरहेकै हुन्छौँ, तर अब लिग हुने नहुने कुराहरूमा डिपेन्ड हुने कुराहरू त्यो सबै भनेको चाहिँ नि त्यही भएर हामीले यसैको लागि प्रिपरेसन गर्दैछौँ भन्ने स्थितिमा हामी छैनौँ नि त, किनभने हामीलाई थाहा छैन कुन टुर्नामेन्ट कहिले हुँदैछ। अब लकिली अब मोफसलको tournament for this last 3-4 months भइरहेको छ, त्यही भएर अहिले हामीले चाहिँ नि यो मोफसलको लागि चाहिँ नि अहिले करेन्टली चाहिँ नि त्यसैलाई फोकस गरिरहेको छौँ। ओभियसली लिग भयो भने हामी त्यसको लागि त अझ बढी प्रिपरेसन हामी गरिहाल्छौँ।
अब सिजन सुरु भएको छ, लगातार धेरै टुर्नामेन्टहरू पनि छ। भनौँ तपाईँले जुन टिम फर्म गर्नुभएको छ एज अ युनिट थियो, किनकि हामी कति खेलाडीहरू आज यहाँ खेलेको ठाउँमा खेलेको पनि देखिन्छौँ। तपाईँलाई चाहिँ त्यो क्लबले भनौँ प्लेयरहरूलाई कन्ट्र्याक्टमा राखेको छ वा जस्ट टुर्नामेन्टबाट उनीहरू पैसा लिनुभएको छ?
त्यो कुरामा चाहिँ नि हाम्रो पनि अलिकति राम्रो अब क्ल्यारिटी छ, किनभनेदेखि मोस्ट अफ the players अहिले आजको टिममा भनौँ हामीसँग जति पनि छन् लास्ट इयरदेखि नै खेलिरहेकोहरू छन् होइन। त्यसमा एक दुईजना तलमाथि हुनु अरू कुरा हो, तर अब यो अहिलेको जुन कोर टिम छ हाम्रो त्यसलाई चाहिँ हामीले कन्टिन्यू नै गर्छौँ।
जस्तो सभापति कप 26 लाख रुपियाँ पुरस्कार छ होइन, पहिला अब भनौँ न अहिले हेर्ने हो भने 3-4वटा टुर्नामेन्ट जित्यो भने लिगको जस्तो प्राइज मनी चाहिँ जित्ने अवस्था छ। अब फाइनेन्सियल साइडबाट चाहिँ क्लबहरूलाई एउटा स्टेबिलिटी देख्ने अवस्था छ, तर मोफसलले भनौँ नकआउटकै भरमा चाहिँ क्लब टिक्न सक्छ। अब एज अ कोच पनि भनौँ न जति पनि टिमहरू छ होइन, कोचिङ फेरि कोच हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ फुटबलको भविष्यलाई चाहिँ? टुर्नामेन्ट जितेर पैसा त आउँछ, तर एज अ कोच हेर्दाखेरि चाहिँ यो स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब तपाईँले जस्तै यो खेलेर चाहिँ नि हामीले अब प्रोफेसनको कुरा गर्नुभएको भए यहाँदेखि चाहिँ नि अब यो 3-4 महिना हामीले मोफसलमा काम गरेर फुटबल तपाईँको भनौँ न होइन, काम गरेरै भनौँ, काम गरेर चाहिँ नि हामीलाई सर्भाइभलको कुरा गर्नुभएको भएदेखि चाहिँ नि overall over the year round भनौँ न वर्ष दिनकै कुरामा चाहिँ हामीलाई त्यसरी हुँदैन। लिग नै हो मेन हुनुपर्ने कुरा चाहिँ, किनभने मोफसलमा त अब हामीले यहाँ भनौँ न अब हामीलाई यो कुरा पनि थाहा छैन कि अब जस्तै अब हरेक टिमले चाहिँ नि अब जस्तै यो टिममा चाहिँ 8वटा टिमले कम्पिट गर्दैछ भने 8वटा टिमले चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ नि महिनै पछिको कन्ट्र्याक्ट दिएको छ कि छैन त्यो कुराहरू पनि छ होइन। त्यही भएर चाहिँ पर म्याच गरेर त्यसरी नै अब चलिरहेको छ नि त। अब सिनारियो त्यही हो होइन, वास्तविकता त्यही भएर हुनाले चाहिँ नि अब लिग हुनैपर्छ, त्यो भयो भने मात्र चाहिँ नि खेलाडीदेखि लिएर अल कोचेसदेखि लिएर क्लबहरूको सर्भाइभलको कुरा त्यसपछि आउँछ।
फर्स्ट हाफमा दुईजना गर्नुभयो, सेकेन्ड हाफमा एक गोल 3 गोल पनि पुग्यो र केही चान्सेसहरू मिस भएको, अभिषेक बरालले निकै राम्रो सेभ गर्नुभएको थियो। एज अ अपोनेन्ट उहाँको गोल किपिङलाई विशेष गरी सेकेन्ड हाफको त्यो सेभ्सहरूले कसरी लिनुहुन्छ, कसरी लिनुभयो?
उहाँ अब एकदमै कम्पिटेन्ट गोलकिपर हो होइन, नो डाउट अबाउट that. अनि आएर चाहिँ अब 3 गोल भइसकेपछि अब हाम्रो अब खेलाडीहरूमा चाहिँ अब अलिकति हामीले जुन अर्को 3वटै राम्रो मौका पायौँ त्यसमा चाहिँ हामीले गोल गरी 100% गोल हुने चान्सेस थियो, तर त्यसमा अब हामीले अलिकति क्याजुअल भइदियो होइन। त्यो हुनाले चाहिँ नि अब हामीलाई पछिल्लो 10 मिनट 12 मिनट चाहिँ अलिकति गाह्रो पनि भयो, गोल पनि खानु पुग्यो। उहाँ अब राम्रै गोलकिपर हो।
यो हो खेलाडी।